दुवैतर्फका खेलाडीहरूलाई लाइनबद्ध रूपमा अगाडि आइदिन अनुरोध गर्दछु। अब केही क्षणमा नै सानो गौचरण नाइट किङ क्लब भर्सेस चितवन भेट्रान बीच खेल हुन गइरहेको छ र रेफ्रीलाई बल हस्तान्तरण गरिदिनु हुन कास्की जिल्ला फेन्सिङ सङ्घका अध्यक्ष, फुटबलका पूर्व प्रशिक्षक, बगर भाइ खलकका आजीवन सदस्य आदरणीय विजय साईजीलाई अनुरोध गर्दछु। नाइट किङ क्लब सानो गौचरण काठमाडौँको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। छन्नुराम चौधरी, पूर्व राष्ट्रिय फुटबल खेलाडी, जर्सी नम्बर 1, आकाश गुरुङ जर्सी नम्बर 7, सुभाष गुरुङ जर्सी नम्बर 4, सञ्जय राणा जर्सी नम्बर 5, सागर थापा पूर्व राष्ट्रिय फुटबल खेलाडी, नेपालकै टिम क्याप्टेन हुनुहुन्छ पूर्व राष्ट्रिय फुटबल टिमको, जर्सी नम्बर 21, नितिन गुरुङ जर्सी नम्बर 14, शुक्र तामाङ जर्सी नम्बर 11, पासाङ शेर्पा जर्सी नम्बर 10, अजब श्रेष्ठ जर्सी नम्बर 14, चण्डिका चौधरी जर्सी नम्बर 9, यमु राणा जर्सी नम्बर 18, तेजबहादुर गलामी जर्सी नम्बर 8, जगत लामा जर्सी नम्बर 99। टिम प्रशिक्षकमा हुनुहुन्छ विराट जङ साई भने टिम व्यवस्थापकमा हुनुहुन्छ सागर गुरुङ। यस्तै गरेर चितवन भेट्रानको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। Keshav Kumar Karki jersey number 1, Rajendra Kumar Shrestha jersey number 3, Rabindra Kumar Shrestha jersey number 10, Bharat Gurung jersey number 6, Dhirendra Bahadur Pandey jersey number 18, Suryanarayan Manandhar jersey number 25, Dharmendra Raj Shahi jersey number 15, Bharat Bahadur Subedi jersey number 19, Manoj Lama jersey number 9, Lilbahadur Rai jersey number 21, Surendra Chaudhary jersey number 14, Tejbahadur Shrestha jersey number 4, Suresh Kumar Shrestha jersey number 2, Ganesh Bahadur Shrestha jersey number 8। Team प्रशिक्षकमा हुनुहुन्छ कमल बहादुर गर्बुजा जर्सी नम्बर 70। यस्तै गरेर टिम व्यवस्थापकमा हुनुहुन्छ अभिनय राणा। हेरौँ आजको दोस्रो सेमिफाइनलको रिजल्ट कसको पक्षमा हुनेछ, यो खेलको नतिजाले नै बताउनेछ। र हामीलाई मिडियामा साथ दिँदै हुनुहुन्छ धन बस्नेत नागरिक पत्रिका, यस्तै गरेर उमेश पुन, गोल नेपाल.com। यस्तै गरेर र हामीलाई यो खेल अवधिभर गण्डकी टेलिभिजनले पनि साथ दिनुभएको छ। बेलुका 6 बजेपछि यो खेल अवधिको दिनमा भएको खेलहरू रिगटे गण्डकी टेलिभिजन मार्फत प्रसारण हुने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले भइरहेको खेलमा सानो गौचरण नाइट किङको तर्फबाट एक गोल भएको छ। उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 का तेज बहादुर गलामी। हालसम्मको नतिजा सानो गौचरण नाइट किङ क्लब 1, चितवन भेट्रान गोल गर्न प्रयासरत। धन्यवाद।
1-0 रहेछ, 1-0।
वान सेट मात्रै भएन अहिले, होइन है?
अहिले भइरहेको खेलमा पहिलो मध्यान्तरको अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
अहिले भइरहेको खेलमा नाइट किङ क्लब सानो गौचरणको तर्फबाट पुनः अर्को गोल भएको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 का शुक्र तामाङ। हालसम्मको नतिजा नाइट किङ क्लब सानो गौचरण 2, चितवन भेट्रान गोल गर्न प्रयासरत। धन्यवाद।
सानो गौचरणको तर्फबाट पुनः अर्को गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 कै सुब्रत तामाङ। हालसम्मको नतिजा नाइट किङ क्लब सानो गौचरण 3, चितवन भेट्रान गोल गर्न प्रयासरत। धन्यवाद। अहिले भइरहेको दोस्रो सेमिफाइनल खेलमा अतिरिक्त समय 3 मिनट थप गरिएको छ।
भर्खरै सम्पन्न यस प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा नाइट किङ क्लब सानो गौचरणले चितवन भेट्रानलाई 0 का विरुद्ध 3 गोल गर्दै फाइनलको यात्रा तय गरेको छ। बधाई छ नाइट किङ क्लब सानो गौचरणलाई भने चितवन भेट्रानलाई यस प्रतियोगितामा
स्याबास शुक्र भाइ।
ल शुक्र भाइ, ल ल बिचमा आउनु। ल भाइ, ल हस्, ल ल भाइ, ल हस्, ल।
के गर्ने रे सौरभ, आउनु नै हाल्नुपर्छ रे।
ठिक छ, सकिएपछि गोल डट।
सबै फाइनल हुनु।
ल
त्यस्तै।
ल भन्नु दाइ, आउनु ए ल रमेश दाइ, रमेश दाइ आउनु।
आउनु हो। आउनु पऱ्यो, हामी त अब कालामाटी जाँदैन।
ल